नमस्कार श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुता हुँ म आशिष। कार्यक्रम हो विज्ञान प्रविधि। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले मिलेर प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई। र आजको यो नयाँ अङ्कलाई सुरु गर्न चाहन्छु साइन्स क्वान्टम स्तम्भ मार्फत, जहाँ म तपाईँहरूलाई बताउन जाँदैछु नयाँ भिडियो सेयरिङ वेबसाइटको बारेमा। भिडियो सेयरिङ वेबसाइट भिमियोले 360 सर्भिस नामबाट भिडियो सर्भिस सुरु गरेको छ। यसमा प्रयोगकर्ताले तयार पारेका 360 डिग्री भिडियोजहरू अपलोड, स्ट्रिम, डाउनलोड तथा बिक्री गर्न सकिन्छ। कम्पनीले यसका लागि क्युरेटेड च्यानल पनि सुरु गरेको छ, जहाँ भिडियो बनाउनेसँग सम्बन्धित जानकारीहरू उपलब्ध हुनेछन्। हाल यो सर्भिस वेबसाइट तथा भिमियो मोबाइल एपमा उपलब्ध रहेको छ। यसका साथै स्यामसङको भर्चुअल रियालिटी, जाइस VR1 र गुगल डे ड्रिममा पनि यो एप्लिकेसन प्रयोग गर्न सकिनेछ। एडोब प्रिमियर प्रो तथा सोनी भेगसका माध्यमबाट प्रयोगकर्ताले आफ्नो भिडियो सिधै पब्लिस गर्न सक्नेछन्। स्मरण रहोस्, युट्युबले सन् 2015 को मार्चमा 360 डिग्री भिडियो सपोर्ट सुरु गरेको थियो। तत्पश्चात सेप्टेम्बरमा फेसबुकले पनि यो फिचर सुरु गर्यो। युट्युबले यस्तो खाले भिडियोका लागि लाइभ स्ट्रिमिङ पनि सुरु गरेको छ। त्यस्तै फेसबुकले गत वर्ष आयोजित एक सम्मेलनमा सराउन्ड 360 डिग्री क्यामेरा तथा भिडियो कम्प्याटेबिलिटीको घोषणा गरेको थियो, जसबाट 60 FPS तथा 8K रेजोल्युसनको भिडियो बनाउन सकिन्छ। फेसबुकको 360 डिग्री भिडियोमा 5 गिगाबाइट साइजको 30 मिनटसम्मको भिडियो अपलोड गर्न सकिन्छ। आम रूपमा रेकर्डिङका लागि हामीले जुन क्यामेराको प्रयोग गर्दछौँ त्यसले अगाडिको दृश्य तथा आवाज मात्र रेकर्ड गर्दछ, तर 360 डिग्री भिडियोमा चारैतर्फको रेकर्डिङ एकसाथ गर्न सकिन्छ। भर्चुअल भिडियो हेर्नका लागि अहिले 360 डिग्री भिडियोमा धेरै काम गर्ने गरिएको छ। 360 डिग्री भिडियो हेर्ने उत्कृष्ट अनुभव हासिल गर्न चाहनुहुन्छ भने यसका लागि VR headset प्रयोग गर्नुपर्दछ, अर्थात् भर्चुअल रियालिटी हेडसेट। किनकि सामान्य स्क्रिनमा जब हामी 360 डिग्री भिडियो हेर्छौँ तब त्यहाँ एक दिशाको मात्र दृश्य देखिन्छ, जबकि VR हेडसेटबाट भर्चुअलिटीको आभास हुन्छ। यस प्रकारको भिडियो रेकर्डिङ सामान्य क्यामेराबाट गर्न सकिँदैन। यसका लागि विशेष खालको 360 डिग्री क्यामेरा चाहिन्छ, जसले रेकर्डिङका बेला चारैतर्फको दृश्य कैद गरेर वास्तविकताको नजिक पुर्याउँछ। यस्ता 360 डिग्री भिडियोजहरूले हामीलाई कुनै एक स्थानबाट अर्को स्थानमा साँच्चीकै पुगेको जस्तो अनुभव हुन्छ। यसले धेरै कुरामा फाइदा हुन्छ, विशेष गरी अध्ययन र अनुसन्धानको पाटोमा यसले धेरै मद्दत पुर्याउने देखिन्छ। यो सँगै साइन्स क्वान्टम स्तम्भ आजको लागि यति नै। लागौँ विज्ञान प्रविधिको दोस्रो भागतर्फ। साइन्स क्वान्टम स्तम्भ आजको लागि यति नै। अब लागौँ कार्यक्रम विज्ञान प्रविधिको अर्को स्तम्भतर्फ।
साइन्स क्वान्टम पछिको हाम्रो अर्को स्तम्भ विज्ञान र वैज्ञानिकका कुरामा रेडियो कान्तिपुर सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। श्रोताहरू, तपाईँहरूले यो कार्यक्रम हरेक शनिबार बिहान ठिक यसै समयमा सुन्न सक्नुहुन्छ र यो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालन हुने कार्यक्रम हो। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा दुईवटा नास्ट गतिविधिहरू ल्याएका छौँ। सुरु गरौँ पहिलो नास्ट गतिविधिबाट। हाम्रो देशमा देखा पर्ने गरेका विपदहरूमध्ये चट्याङ पनि एक हो। वर्षायाम सुरु हुनु अगाडि अर्थात् प्री मनसुनमा चट्याङ पर्ने सम्भावना धेरै नै हुने गर्दछ र धनजनको क्षति पनि उत्तिकै हुने गर्दछ। यसै सन्दर्भमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा गत फागुन 30 गते एक कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। सोही गोष्ठी सम्बन्धी यो रिपोर्ट प्रस्तुत छ विज्ञान र वैज्ञानिकका कुरा स्तम्भको पहिलो सामग्रीका रूपमा र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई।
वैज्ञानिक भाषामा चट्याङ पर्नु वा बिजुली चम्किनु भन्नाले वायुमण्डलबाट उच्च शक्तिको विद्युत प्रसारण हुनु भन्ने बुझिन्छ। यो विद्युत शक्ति बादलबाट निस्किन्छ। बिजुली उत्पादन गर्ने यस बादललाई क्युमुलोनिम्बस भनिन्छ। क्युमुलोनिम्बस बादल करिब 40,000 फिटको उचाइमा तेजिलो गतिमा यताउता हुत्तिरहेको हुन्छ।
चट्याङ पर्दा यस्तो बिजुलीले झण्डै 30,000 डिग्री सेन्टिग्रेड बराबरको तापक्रम पैदा गर्दछ। यो तापक्रम सूर्यको सतहभन्दा 6 गुणाले बढी हो। यसकारण चट्याङले जनधनको निकै क्षति गर्ने गर्दछ। नेपालमा हरेक वर्ष 100 देखि 200 जनाको हाराहारीमा चट्याङका कारणबाट ज्यान जाने गरेको तथ्याङ्क रहेको छ। यस वर्ष पनि हालसम्म 105 जनाले चट्याङबाट ज्यान गुमाएका छन्। विकसित राष्ट्रहरूको तुलनामा हाम्रो देशमा चट्याङबाट हुने जनधनको क्षति बढिरहेको देखिन्छ। यसो हुनुको प्रमुख कारण जनचेतनाको कमी नै हो। यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा लाइटनिङ प्रोटेक्सन नामक एक कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। गत फागुन 30 गते सम्पन्न उक्त गोष्ठीमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले चट्याङले जनधनको क्षति गर्ने क्रम हालका दिनहरूमा झन बढ्दै गएको हुँदा यसबाट बच्ने कम खर्चिला सर्वसुलभ प्रविधि विकासतर्फ ध्यान पुर्याउनु पर्ने विचार व्यक्त गर्नुभएको थियो। मन्तव्यका क्रममा नास्टका प्रविधि संकाय प्रमुख डाक्टर सुरेश कुमार ढुङ्गेलले चट्याङबाट बच्ने उपयुक्त प्रविधि थाहा पाएर मात्र प्रयोगमा ल्याउनु पर्ने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रमको प्राविधिक सत्रमा चट्याङ विशेषज्ञ डाक्टर श्रीराम शर्माले दुईवटा महत्त्वपूर्ण प्रस्तुति गर्नुभएको थियो। पहिलो प्रस्तुतिमा चट्याङबाट मानिसको मृत्यु हुनुका साथै 3 गुणा बढी मानिस घाइते हुने गरेका उदाहरणहरू प्रस्तुत गर्नुभएको थियो। चट्याङले मानवीय क्षतिका साथसाथै घरपालुवा जनावर, जीवजन्तु, इलेक्ट्रोनिक सामग्रीहरूको पनि क्षति हुने गर्दछ। विकसित देशहरूमा डढेलोको प्रमुख कारण चट्याङ नै हो। विकसित देशहरूमा जस्तै हामी कहाँ पनि चट्याङ पूर्व सूचना प्रणालीको विकास गर्नु जरुरी रहेको डाक्टर शर्माले बताउनु भएको थियो। दोस्रो प्रस्तुतिमा गड्याङगुडुङ भएका बेला रुखमा ओत लाग्न नहुने, बादलको स्वरूप खैरोबाट कालो हुँदै गएको अवस्थामा स्विमिङ पुलमा, राफ्टिङमा, खेतमा खुल्ला ठाउँमा नबस्ने, धातुको बारको नजिक नबस्ने, टेलिफोनमा कुरा नगर्ने, धाराबाट सिधै ननुहाउने जस्ता सावधानीहरू अपनाउनु पर्ने बताउनु भएको थियो। खुला ठाउँमा भएको बेला गाडीभित्र बस्नु सुरक्षित हुने, जंगलमा हुँदा 3-4वटा रुखबाट बराबर दूरीमा घुँडा मोडेर बस्दा सुरक्षित हुन सकिने जानकारी गराउनु भएको थियो। हिजो आज टिनको छानाको प्रयोग बढेको छ, तर टिनको छाना चट्याङका दृष्टिकोणले असुरक्षित हुने हुँदा सामान्य प्रविधिहरूको प्रयोग गरी त्यसलाई सुरक्षित बनाउन सकिने डाक्टर शर्माले बताउनु भएको थियो। कार्यक्रममा सुरक्षा निकाय, मौसम विभाग, इन्जिनियरिङ अध्ययन संस्थान, चट्याङ सुरक्षा प्रणालीका सप्लायर आदिका प्रतिनिधिहरूबीच छलफल भएको थियो। छलफलमा आजभोलि ग्रामीण भेगमा समेत माटो फुसका घरका छतहरू जस्तामा परिणत भएकाले सोही अनुरूपका चट्याङ प्रतिरोधी प्रविधिहरूबारे विद्यार्थीलाई थेसिस गराउनु पर्ने, खेलकुदका क्षेत्रमा पनि चट्याङ पूर्व सूचना प्रणालीलाई विकसित गर्नुपर्ने, चट्याङ सुरक्षाका लागि बजारमा पाइने एरेस्टरहरूको गुणस्तर र मूल्य निर्धारण हुनुपर्ने लगायतका विषयमा छलफल गरिएको थियो। छलफलबाट 10 बुँदे प्रस्तावना तयार पारिएको थियो, जसमा विद्यार्थीको पाठ्यपुस्तकमा नै चट्याङ बारेको जनचेतना समावेश गर्ने, यस सम्बन्धी अध्ययन अनुसन्धान, जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउने आदि कुराहरू समावेश गरिएको थियो।
चट्याङ सम्बन्धीको यो रिपोर्टपछि अब अर्को नास्ट गतिविधि रहेको छ माछा सम्बन्धीको। नास्टमा यही चैत्र 7 गते माछाको सम्भाव्यता र चुनौती विषयमा एक कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। माछा र उक्त गोष्ठीबारेको जानकारी समेटिएको यो रिपोर्ट तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी लिपिका कर्माचार्य।
नेपाल भौगोलिक क्षेत्रफलका हिसाबले सानो मुलुक भए तापनि जैविक विविधतामा धनी राष्ट्रहरूमा पर्दछ। नेपालमा माछाको महत्व पनि कम मानिँदैन। भूपरिवेष्टित देश भएकाले यहाँ पाइने माछाहरू स्वच्छ जलीय फ्रेस वाटर अर्थात् बहिरहने नदीहरूमा पाइन्छन्। माछा चाँडै पचाउन सकिने एक स्वस्थकर पौष्टिक खाना हो। माछामा विभिन्न तत्त्व लगायत प्रोटिनको मात्रा, ओमेगा-3 नामक तेल प्रशस्त पाइने हुनाले मुटुको रोग लाग्नबाट शरीरलाई बचाउँदछ। त्यसैगरी माछामा भिटामिन ए र डी को मात्रा पनि बढी हुन्छ।
नेपालमा पाइने 200 भन्दा बढी प्रजातिका माछाहरू खानामा प्रयोग गर्ने गरिन्छन्। पौष्टिक आहार बाहेक नेपालका माछाहरू अक्वारियम अर्थात् ग्लासको भाँडोमा, बल्छी खेलमा र नेपाली संस्कृतिमा समेत विशेष महत्व राख्दछन्। नेपालका माछाहरूको अध्ययन अनुसन्धानको आधारमा केही प्रजातिहरूलाई लोप हुने सूचीमा राखिएको छ। के नेपालका खोला नालामा पहिलेको तुलनामा माछा उत्पादनमा ह्रास आएकै हो त? यो एउटा खोजको विषय बनेको छ। तर माछाको विविधता र उत्पादन सङ्कटमा पर्ने केही मुख्य कारणहरूलाई भने नकार्न सकिँदैन। विदेशी आयातित माछा अव्यवस्थित रूपले पाल्ने प्रक्रियाले पनि भविष्यमा भयावह स्थिति नआउला भन्न सकिँदैन, जसको प्रत्यक्ष प्रभाव हाम्रा जलहारीहरू, स्वदेशी माछा अर्थात् इन्डिजिनियस स्पिसिस लगायत मत्स्यपालक किसानहरूमा पर्दछ। हुन त संरक्षणका हिसाबले तयार गरिएको जलचर संरक्षण ऐन र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध कानूनहरू नभएका होइनन्, तापनि प्रचार प्रसार लागू गर्ने ठोस नीति, जनचेतनाको अभावका कारणले पनि यी ऐन कानूनहरू किसान जलहारीहरू समक्ष पुग्न सकेका छैनन्। आजभोलि जैविक विविधतामा आएको ह्रास र बिग्रिँदै गएको वातावरणले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामी सबैलाई असर पुर्याएकै छ। त्यसैले माछाको संरक्षण, मत्स्यपालक किसानहरूको जीविकोपार्जनमा माछाको भूमिका, माछा पालनमा समर्पित किसानहरूले माछा उत्पादन पालन गर्दा खेप्नु परेको समस्याहरू र उक्त समस्यालाई छलफल गरी समस्या समाधान गर्ने उद्देश्यले यही चैत्र 7 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा एक दिवसीय माछा सम्बन्धी गोष्ठीको आयोजना गरिएको थियो। उक्त सेमिनारको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि एवं नास्टका सहकुलपति माननीय विज्ञान तथा प्रविधि मन्त्री श्री प्रेमबहादुर सिंहले जमिन मुनिको पानीको सतह घट्दो अवस्थामा रहेको तर माछा पालनले गर्दा रिचार्जिङ सिस्टमलाई कायम राख्न केही हदसम्म सहयोग पुगेको विचार व्यक्त गर्नुभएको थियो। साथै उहाँले उक्त सेमिनारमा निस्केको निष्कर्षले नीतिगत तहमा मार्गदर्शक बन्ने विचार पनि व्यक्त गर्नुभयो। सोही सेमिनारका सभापति एवं नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले माछालाई शुभ साइतको रूपमा प्रयोग गर्नुका साथै लिच्छवी राजाको समयदेखि राज्यले नै आयको रूपमा प्रयोग गर्दै आएको विषयमा मन्तव्य व्यक्त गर्नुभएको थियो। उहाँले उक्त सेमिनारबाट माछा तथा माछा पालनको दिगो बाटो निस्कने आशा लिएको पनि बताउनु भएको थियो। त्यसैगरी उद्घाटन समारोहमा नास्टका प्राज्ञ एवं नास्ट बायोलोजिकल साइन्सेस सब कमिटीका संयोजक डाक्टर जीवन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै ठाउँ ठाउँमा पोखरी खन्ने गरेकाले स्वदेशी माछा लोप हुने हो कि, साथै रैथाने माछाको वासस्थान विदेशी माछाले ओगटेको खण्डमा के कस्तो प्रभाव पर्न सक्छ भन्ने विषयमा अध्ययन अनुसन्धान हुनु जरुरी रहेको बताउनु भएको थियो। उद्घाटनका क्रममै नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले टक्सिसिटीको मात्रा पहिचान गर्न प्रयोग गरिने माछामाथि प्रकाश पार्नुहुँदै माछाबाट धेरै कुरा सिक्न सक्ने विचार व्यक्त गर्नुभएको थियो। त्यसैगरी अस्कल प्राणीशास्त्र विभागका प्राध्यापक डाक्टर श्याम नारायण लभले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। मुख्य प्रवक्ताका रूपमा नार्कका निर्देशक डाक्टर टेकबहादुर गुरुङले नेपालको पानीमा रहेका माछा र मत्स्य पालनले गर्दा बढ्दै गइरहेको खाद्य तथा पोषण सुरक्षाका बारेमा आफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो। सेमिनारको प्राविधिक सत्रमा माछा सम्बन्धी 5वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। कार्यपत्रमा हाल नेपालमा रहेको मत्स्य पालनको अवस्था, चुनौती र अवसर, नेपालमा रहेका मत्स्य पालक किसानहरूको समस्या, समाधान र उनीहरूको अपेक्षा, नेपालमा माछा तथा माछा पालनमा जलवायु परिवर्तनको असर, नेपालमा रहेका पेङ्गासियस माछाको प्रजनन, उत्पादन तथा वृद्धि, नेपालमा माछा तथा माछा सम्बन्धी शिक्षा र रेनबो ट्राउट माछा उत्पादनमा देखिने समस्या र त्यसका समाधानहरू जस्ता विषयमा प्रस्तुतिकरण रहेको थियो। सेमिनारबाट aquatic biodiversity and conservation, fish production, marketing and gaps र रिसर्च एन्ड एजुकेसन जस्ता विषयहरूमा प्रस्तावनाहरू अर्थात् रेजोल्युसन्स प्राप्त भएका थिए।
यो दोस्रो भागको अन्त्यसँगै कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ विश्रामको। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छु कार्यक्रम विज्ञान प्रविधिमा। रेडियो कान्तिपुर सुन्दै रहनुहोला।
6.1 Kantipur FM.
व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा। सुन्दै हुनुहुन्छ कार्यक्रम विज्ञान प्रविधि, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले रेडियो कान्तिपुरसँग मिलेर प्रस्तुत गर्दै आइरहेको छ। र यो कार्यक्रम अन्तर्गत अब पालो भएको छ लाग्ने हाम्रो अन्तिम स्तम्भतर्फ।
अब हामी प्रस्तुत गर्न गइरहेका छौँ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरूका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
सूर्य र चन्द्रले पृथ्वीलाई परिक्रमा गरिरहेको देखिन्छ, किन होला भन्ने जिज्ञासा रहेको छ महेश्वर मगर्जीको राजारानी धनकुटाबाट।
महेश्वर मगर्जी, तपाईको जिज्ञासाको समाधान यस प्रकार छ। सौर्य परिवारमा भएको सबै ग्रहहरूले सूर्यलाई परिक्रमा गरिरहेका छन् भने उपग्रहहरूले हरेक ग्रहलाई परिक्रमा गरिरहेका छन्। सौर्य परिवारमा भएका प्रत्येक ग्रहहरू र उपग्रहहरू एकअर्कासित गुरुत्व बलले अडिएका छन्। पृथ्वी सूर्यको वरिपरि घुम्नुको साथै आफ्नो कक्षामा पनि घुमिरहेको हुन्छ। जहाँसम्म हामीलाई लाग्छ कि सूर्यले पृथ्वीलाई परिक्रमा गरिरहेका छन् भन्ने कुरा छ, त्यसका लागि यदि हामी चन्द्रमामा बसेर हेर्ने हो भने पृथ्वीले चन्द्रमालाई परिक्रमा गरिरहेको देखिन्छ र पृथ्वी नै चन्द्रमाभन्दा माथि देखिन्छ। जसरी एउटा कमिला झुन्डिरहेको सुन्तलामा हेर्दछ भने त्यो कमिलाको लागि सुन्तला सधैँ तल नै हुन्छ। त्यसैगरी पृथ्वी सुन्तलाकार भएको र हामी कमिला जस्तै पृथ्वीमा घुम्दछौँ भने सूर्य र चन्द्रमा हामीभन्दा माथि नै देखिन्छन् र सूर्य र चन्द्रमा पृथ्वीलाई परिक्रमा गरिरहेका देखिन्छन्।
त्यस्तै गरी आजको अर्को प्रश्न अशोक तुलाधरजीले भोटाइटी काठमाडौँबाट पठाउनु भएको छ र उहाँको प्रश्न यस्तो छ, बढी जाडो भएमा हाम्रो शरीर किन काप्न थाल्दछ?
अशोक तुलाधरजी, बढी जाडो भएमा हाम्रो शरीर किन काम्न थाल्छ भन्ने यहाँको जुन जिज्ञासा छ, यसको समाधान यस प्रकार छ। मानिस न्यानो रगत भएको प्राणी हो। उसले माछा, भ्यागुता, सर्पले जस्तै वातावरण अनुसार आफ्नो शारीरिक तापक्रममा भिन्नता ल्याई वातावरणानुकूलित बनाउन सक्दैन। चिसो अनुभव हुनासाथ आफूमा भएको शक्ति खर्च गरी न्यानो पार्दछ। जाडो हुँदा जब शरीर काम्दछ, मांसपेशीहरू खुम्चिने र तन्किने गर्दछन्। यस प्रक्रियामा शक्तिको स्रोत ग्लुकोज टुक्रिएर कार्बन डाइअक्साइड, पानी र एटिपी एडेनोजिन ट्राइफस्फेट बन्दछ। एटिपी एक प्रकारको ऊर्जायुक्त फस्फेट हो जुन फेरि टुक्रिन्छ र ऊर्जा प्रदान गर्दछ। यो ऊर्जा तापको रूपमा शरीरबाट बाहिर जान्छ र न्यानो हुन्छ। यसकारण बढी जाडो हुँदा शरीर काँपेको हो।
यो प्रश्न हामीलाई बेलबारी झापाबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ सनत भण्डारी र उहाँ सोध्नुहुन्छ, गहुँमा कुन त्यस्तो तत्त्व विद्यमान छ जसको कारण सजिलै हामी रोटी बनाउन सक्दछौँ?
सनत भण्डारीजी, गहुँमा एक प्रकारको ग्लुटेन नामक प्रोटिन पाइन्छ र यही प्रोटिनका कारण गहुँको मुछिएको पिठो अर्थात् आटामा एक प्रकारको लचिलोपन विद्यमान हुन्छ। जब गहुँको सुक्खा पिठोलाई पानी हालेर मुछ्न थालिन्छ तब यो प्रोटिन अर्थात् ग्लुटेनले पानीलाई सोसेर एक प्रकारको लचिलो संरचना बनाउन पुग्दछ। ग्लुटेनको यस्तै विशेषताको कारण मुछिएको गहुँको आटालाई बेलेर जुनसुकै आकारको पनि बनाउन सकिन्छ। तर जौको पिठो छ भने यो सम्भव हुँदैन, किनकि जौमा गहुँमा जस्तै ग्लुटेन नामक प्रोटिन विद्यमान हुँदैन।
गहुँ सम्बन्धी जिज्ञासापछि अब लागौँ कुहिरो सम्बन्धी जिज्ञासातर्फ र यस जिज्ञासालाई राजेन्द्र पौडेलजीले कपन मार्ग बाँसबारीबाट पठाउनु भएको रहेछ र प्रश्न यस प्रकार छ, कुहिरो कसरी लाग्छ र यो किन जाडो महिनामा मात्र लाग्दछ?
श्रोता राजेन्द्र पौडेलजी, कुहिरो एक प्रकारको बादल हो। सामान्यतया जमिनको उचाइमा वरपरको दृश्य नदेखिने गरी बादल लाग्यो भने हामी कुहिरो लागेको भन्दछौँ। हावामा रहेका चिसो कणहरूमा पानीको बाफ चिसिएर जम्मा हुन गयो भने कुहिरो बन्दछ। हावाको सापेक्षिक आर्द्रता सन्तृप्त अवस्थाभन्दा अलिकति मात्रै बढे पनि कुहिरो बन्न पुग्दछ। हावा दूषित छ भने 95% सापेक्षिक आर्द्रतामै यो बन्न थाल्दछ। कुहिरो खास गरी तीन प्रक्रियाबाट बन्न सक्दछ।
पहिलो प्रक्रिया हो रुदोष्ण फैलावट। पहाडहरूमा बन्ने कुहिरो यसै अन्तर्गत पर्दछ। यसमा आर्द्र हावा हुत्तिएर माथि जान्छ र पहाडको कापकापमा रुदोष्ण कुहिरो बन्दछ। दोस्रो प्रक्रियामा चिसो र भिजेको जमिन माथिबाट न्यानो हावा बहन्छ र कुहिरो लाग्दछ। यस्तो अवस्थामा यदि जमिनको तापक्रम हावाको भन्दा निकै कम छ भने कुहिरो धेरै बेरसम्म रहिरहन्छ। न्यू फाउन्डल्यान्ड भन्ने ठाउँमा लाग्ने कुहिरो यसको राम्रो उदाहरण हो। तेस्रो प्रक्रिया हो विकिरणबाट। राति आकाश सफा शान्त छ भने जमिनको न्यानो हराउँदछ र चिसोले गर्दा कुहिरो बन्न पुग्दछ। तर यस्तो अवस्थामा हावा चलेको छ भने तातो चिसो हावाको मिसावटले कुहिरो बन्न पाउँदैन।
त्यस्तै गरी आजको अर्को प्रश्न हामीलाई न्यू रोड पोखराबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ सुजना गुरुङजी र उहाँको प्रश्न यस्तो छ, जाडोयाममा मुखबाट बाफ निस्कन्छ तर गर्मीयाममा निस्कँदैन किन?
सुजाना गुरुङजी, चाहे गर्मी होस् वा जाडो, मुखबाट बाफ जहिले पनि निस्किरहेको हुन्छ। फरक यति मात्रै हो, गर्मी समयमा देखिँदैन तर जाडोयाममा भने देखिन्छ। तपाईलाई थाहै होला, जाडोयाममा बाहिरको तापमान शरीरको तापमान भन्दा धेरै कम हुन्छ, जसको कारण मुखबाट निस्किएको बाफको हावामा उपस्थित अत्यन्त ससाना कण वायुमण्डलको चिसोको कारण पानीका कणहरूमा परिवर्तित हुन पुग्दछ, जसलाई हामी बाष्पका रूपमा देख्न पुग्दछौँ। जबकि गर्मीयाममा बाहिरको तापमान शरीरको तापमान भन्दा बढी हुने हुँदा मुखबाट निस्किएको अत्यन्तै साना साना जलकणयुक्त हावा वाष्पमा परिवर्तित नभई ग्यास बनेर उड्न पुग्दछ र हामी वाष्प देख्न सक्दैनौँ।
कार्यक्रम सुने पश्चात आफ्ना केही सल्लाह सुझाव, प्रतिक्रिया, जिज्ञासाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रमको ठेगाना रहेको छ विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता विज्ञान प्रविधि कार्यक्रमको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने बाचा गर्दै आजको अङ्कबाट छुट्टिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।